जुन जिम्मेवारी दिएको छ, यहाँभित्र यस्तो स्वागत पाउँदा एउटा कता कता मन असाध्यै प्रफुल्लित भयो भने अर्कोतर्फ त्यत्तिकै मलाई एउटा गहन जिम्मेवारीको बोध भयो। यहाँ यतिका वरिष्ठ प्राध्यापकहरू, वरिष्ठ कर्मचारीहरू, कर्मचारी मित्रहरू, विद्यार्थीहरू र यस विश्वविद्यालयसँग आबद्ध सम्पूर्ण मित्रहरू जुन एउटा म प्रति एउटा विश्वासको अपेक्षा राखेर जुन उहाँहरूको अनुहारमा मसँग के मागिराखेको मैले देखिरहेको छु, त्यो निर्वाह गर्न भन्ने मेरो अगाडि निश्चय पनि मैले धेरै काम गर्नुपर्ने दायित्व बोध गरेँ। त्यसैले एक्लैले यो काम सम्भव हुँदैन। विश्वविद्यालय भनेको त्रिखम्बा हो। त्यहाँ प्राध्यापकहरू हुन्छन् जसको काम अनुसन्धान र प्राध्यापन अध्यापन गर्ने हो, विद्यार्थी हुन्छन् जसको काम पढ्ने हो, कर्मचारी हुन्छन् जसले त्यो वातावरण क्रिएट गर्ने हो, भौतिक संरचना दिने हो र नेतृत्वको काम भिजन कोर्ने र त्यो सारा सम्पूर्ण रिसोर्सहरू जुटाउने काम हो। त्यसमा म नेतृत्वको तर्फबाट सबैलाई आश्वस्त पार्न पाउँछु, म कुनै पनि हिसाबमा यो हिसाबमा म चुक्ने छैन, मेरो दायित्व निर्वाह गर्नेछु। विश्वविद्यालयको साख उच्च पार्न र विश्वविद्यालयलाई, यो त्रिभुवन विश्वविद्यालयलाई विश्वको एउटा उत्कृष्ट विश्वविद्यालयको रूपमा स्थापना गर्न मन, धन, कर्म जेले हुन्छ म प्रतिबद्ध छु। यसमा अघि मेरा साथीहरूले भने कतिपयलाई लागेको होला यो मान्छे फुत्त कहाँबाट आयो, किनभने म मिडिया प्रेमी होइन, पहिलो कुरा। त्यसैले कहाँबाट आयो जस्तो लाग्छ। मेरो विश्वविद्यालयमा प्रवेश गरेको आज 40 वर्ष पुरा भएको छ। 2036 साल वैशाख 26 गते सहायक प्रशिक्षकको रूपमा मैले प्रवेश गरेँ। आज 10 वर्ष भयो यही विश्वविद्यालयको म प्राध्यापक भएर यो तल्लोभन्दा तल्लो हाम्रो त्रिभुवन विश्वविद्यालयको शिक्षण गतिविधिदेखि लिएर माथिल्लोभन्दा माथिल्लो चिकित्सा विधामा निश्चय फेरि मैले त्यो अनुभव गर्ने मौका पाएको छु, मैले त्यसमा सेयर गर्ने मौका पाएको छु। त्यसले निश्चय पनि मलाई केही मद्दत गर्छ नि। यसका बावजुद विगत 13 वर्षदेखि मैले पाकिस्तानको college of physician and surgeon पाकिस्तानको रिजनल डाइरेक्टरको हैसियतमा 13 वर्ष नेपालमा लिडरसिप लिएर म्यानेजेरियल काम गरेँ। त्यसपछि नेपाल हेल्थ रिसर्च काउन्सिलको अध्यक्षको हैसियतले 7 महिना काम गर्दा गर्दै मलाई त्यहाँबाट सरकारले नयाँ दायित्व जिम्मा गर्यो नेपाल मेडिकल काउन्सिल, जसको 4 वर्ष कार्यकाल सफलतापूर्वक म भन्छु गर्वका साथ सम्पन्न गरेर आज यो ठाउँमा आइपुगेको छु। सायद सरकारले यिनै मेरा विगतलाई हेरेर होला मेरो उच्च मूल्याङ्कन गरेर आज यो ठाउँमा ल्याएको छ र मैले सरकारलाई, तपाईँहरू सम्पूर्ण विश्वविद्यालयको परिवारलाई यति मात्रै भन्न सक्छु, तपाईँहरूको अपेक्षाहरू जुन विभिन्न किसिमका छन् त्यो पुरा गर्न म हर प्रयासरत रहनेछु। अब अघि हाम्रा प्राध्यापक सङ्घका साथीले भन्नुभयो काम गर्ने शैली मान्छेका फरक फरक हुन सक्छ। उहाँले पारदर्शिताको कुरा गर्नुभयो, निश्चय पनि मेरो कार्यशैलीमा पारदर्शिता पर्छ। दोस्रो छ हामीहरूको निष्पक्षता, निष्पक्ष भएर काम गर्ने हो। कुनै भोलि कसैको गुनासो आओस्, 100% त नहोला तर प्रयास गरौँ, निष्पक्ष भएर काम गर्ने मेरो एउटा यो सानैदेखिको बानी परेको छ, म त्यसलाई यो कन्टिन्युटी। त्यसपछि तेस्रो भयो सामूहिकता। म टिम वर्कमा विश्वास राख्ने मान्छे, म लिडर हो, म त्यति धेर काम गर्दिनँ, म अरूलाई काम गर्न लाउन चाहिँ म बढी क्रियाशील छु। विगत मेरो त्यसरी नै गयो। त्यसैले त्यो काम गर्ने व्यक्तिहरूलाई एकाउन्टेबल, ऊ त्यसप्रति जवाबदेही पनि हुनुपर्छ। मलाई भिसी सरले भन्नुभयो, मैले गरेँ, नियम कानुनले जे दिन्छ त्यो निर्भीकता साथ गर्ने, त्यो गर्दा गर्दै कसैले केही गर्यो भने त्यसको अगाडि उभिने पहिले म हुन्छु। तर त्यो नभएर गलत बाटाबाट कुनै निर्णयहरू भयो भने यो उपकुलपतिलाई त्यस्ता कुराहरू चाहिँ सह्य हुने छैनन्। अघि म्याडमले बुलडोजर लाउनु पर्यो, बुलडोजर लाउनु पर्छ, तोप पड्काउनु पर्छ, के के गर्नुपर्छ, त्यसमा म एउटा चिकित्सक चक्कु चलाइराखेको मान्छे, यी सानातिर कुरा गर्न मलाई त्यति ठुलो नहोला, तर मलाई आशा के छ भनेदेखि त्रिभुवन विश्वविद्यालयमा धेरै समस्या छन्, जकडिएका छन्। मेरो एउटै मात्रै उद्देश्य के हो भने भोलिका दिनमा हाम्रा प्राध्यापक मित्रहरूले, मेरा सहकर्मी मित्रहरूले म त्रिभुवन विश्वविद्यालयको प्राध्यापक हुँदा एउटा ठुलो हायरार्कीको ब्युरोक्राट्सले पनि बाटो छोडिदियोस्, त्यो सम्मानित ठाउँमा पुर्याउन सकौँ। मैले हाम्रा कर्मचारीहरूलाई ज्यादै निपुण बनाऊ, विद्यार्थीहरूलाई पनि गर्वका साथ भन्न सकुन् म त्रिभुवन विश्वविद्यालय पढ्ने विद्यार्थी हुँ। मैले सबैसँग यही अपेक्षा गर्छु। एक्लै काम गर्न सकिँदैन। मैले सामूहिकताको कुरा राखेँ, त्यो सामूहिक ढङ्गले नै मैले काम गर्ने हो। त्यस्तै हिसाबले जवाबदेहिता मैले अघि नै भने, जसले जे काम गर्छ त्यो जवाबदेही भएर हुन्छ। अर्को मेरो शैली भनेको लगनशीलता, जे गर्नु छ त्यसलाई पार लगाएरै छोड्नु पर्यो, बिचमा छोडेर यो मिलेन त्यो मिलेन होइन, त्यसको के कारणले भएन त्यो च्यानल मार्फत आओस्, त्यसलाई निराकरण गर्ने जिम्मा मेरो हुनेछ। त्यस्तै हिसाबले अनुशासन र कर्तव्यपरायण यी सबै एउटा भनौँ म्यानेजरियल स्किलमा हुने जुन गुणहरू हुन्छन् तिनैलाई आधार मानेर म अगाडि बढ्छु। मलाई थाहा छ विश्वविद्यालयमा थुप्रै समस्याहरू छन्। एउटा पहिलो समस्या भनेको भौतिक संरचना ज्यादै कच्किएको अवस्था छ। यहाँ मात्रै होइन, सबैतिर त्यस्तै छ। त्यसलाई कसरी एउटा प्राध्यापकलाई म प्राध्यापक हुँ भन्न बस्ने ठाउँ, उचित वातावरण, म अनुसन्धान गर्छु, त्यसको उचित वातावरण, उचित रिसोर्सेसहरू कसरी जुटाउने हो, त्यो दायित्व निश्चय पनि मेरो काँधमा आएको छ। म त्यो दायित्व पुरा गर्न म कटिबद्ध रहनेछु। त्यस्तै हिसाबले कतिपय नियम कानुनहरू पनि परिमार्जन गर्नुपर्नेछ। मैले काउन्सिलमा बस्दा धेरै अनुभव भए, फेक विद्यार्थी लाइसेन्स एक्जाममा फेला पर्यो, तर हाम्रो नियमावली कानुन कमजोर भएको कारणले गर्दा अदालतमा मुद्दै चल्न सकेन। त्यस्तो जघन्य अपराधमा पनि, जबकि तपाईँहरूलाई थाहा छ एसएलसीमा फेक क्यान्डिडेट भयो भने 6 वर्ष 6 महिना कैद र 50,000 सम्म जरिमानाको छ। डाक्टरको लाइसेन्स जस्तो एक्जाममा फेक हुने मान्छेलाई मैले कारवाही गर्न सकिनँ। त्यसैले नियम कानुन भनेको चाहिँ बडा अति ठुलो चिज रहेछ, त्यो पहिले नै बनाउनु पर्छ। त्यो बनाउन सकिएन भने त्यो जो व्यक्ति हो बदमास गर्ने त्यो अदालत जान्छ, अदालतले पल्टाएर हेर्ने त्यही हो, भरे उही हाबी भएर जान्छ। त्यस्तो भयो भने हामी मान्छेको यो मनस्थिति हतोत्साही भएर जान्छ। मान्छेलाई मोटिभेसन चाहिन्छ, मोटिभेसन तयार गर्नुपर्ने छ। शैक्षिक क्यालेन्डर हाम्रो एउटा प्रमुख, त्यसलाई मेन्टेन गर्ने एउटा दायित्व हुन्छ। अब परीक्षा विधिमा सुधार गर्नुपर्ने छ। प्राध्यापकहरूको वृत्ति विकासमा र अनुसन्धानमा के गर्न सकिन्छ, म सबैसँग बसेर छलफल गरेर एउटा रोड म्याप म तयार गर्छु। त्यस्तै हिसाबले अरू थुप्रै कामहरू गर्न बाँकी छ। अब भोलिका दिनमा म विद्यार्थीहरूसँग छुट्टै बस्छु, म प्राध्यापकज्यूहरूसँग छुट्टै बस्छु, म कर्मचारीसँग छुट्टै बस्छु। समस्या ल्याउने मात्रै होइन, समाधान के त त्यो पनि लिएर आउने भन्छु। र विश्वविद्यालयसँग हरेक हाम्रो स्थितिको भौतिक पूर्वाधार, आर्थिक स्रोत, यसलाई कसरी सहज तरिकाले परिचालन गर्न सकिन्छ, लुकेर बसेको स्रोतलाई कसरी उजागर गर्न सकिन्छ, यी कुराहरूको खोजी गर्छु र एउटा त्यसपछि मात्रै म एउटा स्केच तयार गर्छु भोलिका दिनमा हामी कसरी अगाडि बढ्ने। र मलाई आशा छ आज यति यो गर्मी हलमा पनि तपाईँहरू जुन धैर्यताका साथ बसिदिनु भएको छ, स्वागतको लागि टाढा टाढाबाट आएर उपस्थित हुनुभएको छ, यसलाई धन्यवादले मात्रै पक्कै पनि पुग्दैन, भोलि मेराका कामले नै देखाउनु पर्ने त्यो अभिभारा म कहाँ आएको छ, जुन म तपाईँहरूलाई भन्छु सगौरवका साथ भोलि तपाईँहरूले म त्रिभुवन विश्वविद्यालयको प्रडक्ट हो र त्यस त्रिभुवन विश्वविद्यालयको भोलिका दिनमा प्रडक्ट बनेको कस्ता हुन्छन् भने गुणस्तरीय, बजारमुखी, रोजगारमुखी, राष्ट्रिय मात्रै नभएर क्षेत्रीय र अन्तर्राष्ट्रिय मार्केटमा बिक्ने खालका प्रडक्ट उत्पादन गर्न सकौँ। तपाईँहरू सबैले।